राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जोडिएको सहकारी प्रकरण यतिबेला कानुनी मात्रै नभएर राजनैतिक बहस समेत बनेको छ। स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विगत 6 महिनादेखि सहकारी प्रकरणमा कानुनी लडाईँ लड्दै आएको भए पनि यो मुद्दामा राजनैतिक बहस समेत हुने गरेको छ। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा पहिलो पटक गत कार्तिक 2 गते रवि लामिछाने पक्राउ पर्दा नै स्वतन्त्र पार्टीले राजनैतिक प्रतिशोध भनेको थियो। रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा हिरासतमा राखेर अनुसन्धान गर्दा स्वतन्त्र पार्टीले सडक प्रदर्शन गरेको थियो। यद्यपि अदालतको आदेश अनुसार कारबाहीको प्रक्रिया अघि बढाइएको विषयलाई राजनीतिक रङ दिन नहुने चर्को दबावपछि स्वतन्त्र पार्टी पछि हटेको थियो। अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका साथै केही प्रतिपक्षी दलहरूले रवि लामिछानेलाई सत्तारूढ दलले प्रतिशोध साधेको आरोप लगाउँदै आएका छन्।
7-8 पानाको छ। त्यहाँ क्यानाडाका उदाहरणहरू दिएका छन्, त्यहाँ हिन्दुस्तानका उदाहरणहरू दिएका छन्। बाफ रे बाफ, कस्ता कस्ता ट्यालेन्टेड न्यायमूर्तिहरू आएछ नेपालमा भनेर एकछिन गमे पनि मैले, तर त्यो बहस सकिएको 2 घण्टाभित्र लेख्न सकिने फैसला थिएन। यो ताना बाना पहिल्यै बुनिएको रहेछ भन्ने थप प्रमाण त्यो पनि हो जस्तो मलाई लागेको छ।
सत्तारूढ दलहरूले पनि यो मुद्दा अदालतमा विचाराधीन भएकाले यसलाई न्यायालयबाटै निरूपण हुन दिनुपर्छ भन्नुपर्ने ठाउँमा उल्टै उत्तेजित बनाउने अभिव्यक्ति दिने गरेका छन्। अदालतले रवि लामिछानेलाई सहकारी ठग प्रमाणित गरिसकेको छैन, तर सत्तारूढ दलका नेताहरूले भने रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाणित भइसकेको जस्तो गरी अभिव्यक्ति दिने गरेका छन्।
जान्नेलाई छान्ने भन्नेहरू चाहिँ कतिसम्म जान्दा रहेनछन् भनेर भन्दाखेरि कानुनले नदिएको सहकारीमा जम्मा भएको बचतकर्ताको बचत कम्पनीमा लगानी गर्न मिल्दैन भन्ने कुरा पनि थाहा नपाउने नेता जान्नेलाई छान्ने अभियानको नेता बनेका रहेछन्। पाँच पाँचवटा सहकारीको रकमको विचलन गरिकन चाहिँ टेलिभिजन खोलेका रहेछन् र टेलिभिजन डुबाएछन्। र कतिसम्म भनेर भन्दाखेरि आफैले काटेको चेक पनि मैले त हस्ताक्षर मात्रै गरे हुँ, अरू बाँकी कसले के गर्यो भन्ने कुरा पनि नबुझ्ने। तपाईँहरूले चेक काटेर चाहिँ कसका लागि काट्या हो भन्ने कुरा नलेखिकन त्यत्तिकै छोडेर हिँड्नुहुन्छ र हिँड्नुहुन्न नि, दुरुपयोग हुन्छ भनेर सचेत बन्नुहुन्छ। जान्नेलाई छान्ने अभियानको नेता त्यस प्रकारको मूर्खतापूर्ण काम गर्दछ र अर्थात् त्यो चाहिँ लोकप्रियतावादको आवरणमा अपराध गर्ने योजनाको योजनाकार हो भनेर चाहिँ।
बुटवल स्थित सुप्रिम सहकारी प्रकरणमा उच्च अदालत तुलसीपुरले रवि लामिछानेलाई थुनामा राख्न आदेश दिँदै अभियोग गम्भीर प्रकृतिको भएको र अनुसन्धानमा प्रभाव पार्न सक्ने भन्दै कारागारमै राख्नु उपयुक्त ठहर गरेको छ। उच्च अदालत तुलसीपुरको आदेशपछि रवि लामिछाने यतिबेला भैरहवा कारागारमा छन्। तर उच्च अदालतको आदेश न्यायोचित नभएको भन्दै रवि लामिछानेले आफूलाई थुनामुक्त गर्न माग गर्दै शुक्रबार सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। रवि लामिछानेले बुटवलको सुप्रिम सहकारीबाट सफाई पाए भने पनि उनीमाथि अभियोग लागेका पोखरा, चितवन, काठमाडौँ र पर्साको मुद्दा विचाराधीन छन्। रवि लामिछानेले बुटवल जस्तै अन्य 4 जिल्ला अदालतबाट धरौटीमा रिहा भए पनि उनले उच्च हुँदै सर्वोच्च अदालतको सामना गर्नुपर्ने कानुनी बाध्यता छ।